यति बेला हामीसँग हुनुहुन्छ युग पुरुष भरत जङ्गम, स्वागत छ यहाँलाई।
धन्यवाद।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले म बाघ हुँ भनेर भन्नुभयो। बाघ हो रवि लामिछाने?
अब आफूले आफूलाई जे भने नि देउता भने नि के फरक पर्छ र, बाघ भने नि के फरक पर्छ होइन, अब स्याल भने नि के फरक पर्छ, आफूले आफूलाई जे भने नि हुन्छ के। त्यसमा अब हामीले टिका टिप्पणी गर्नु हुँदैन। उनी बाघ छन् भने पनि राम्रो छ, स्याल हुनु पनि राम्रो छ होइन, अन्य देउता हुँ भनेर भन्छन् राम्रो छ, के बिग्रिएको छ, हामीलाई के टाउको दुखाइ छैन।
अब हुन चाहिँ के हुन् त ऊ?
अब बाघ हिंसक हुँ म, धेरै मान्छेलाई खान्छु अब भने होला, के भने त्यो बाघ भने म हिंस्रक हुँ, मान्छे खाने, अथवा चाहिँ मतलब के भने पशुहरू खाने होइन, मृगहरू सोझा सोझा साझा चाहिँ मतलब के पशुहरूलाई खाने बाघ हुँ भन्दाखेरि त राम्रो त मेसेज आएन, त्यो त झन् नराम्रो कुरा आयो।
बाघ हुँ भनेर भन्नुभयो आफूले आफूलाई।
यसको मतलब उनले कसलाई कसलाई खाएछन्, त्यो त मतलब के भने यहाँ लेखामा होला। त्यस कारणले चाहिँ अब बाघ भए बाघ अब त्यसपछि कति खान्छन्, यहाँभन्दा अगाडि कति खाए होइन। अब मान्छे त मरेको छ नि उनको नाउँमा, पुटा सैनी मतलब के भनेदेखि मृत्यु भएको छ, ड्राइभर चाहिँ मृत्यु भएको छ होइन। त्यो बाघ भनेर त्यसरी भन्नु हुँदैन कि।
बाघलाई खोरमा थुन्दैमा बाघ स्याल हुँदैन भनेर भन्नुभयो।
अनि आएर बाहिर निस्केर चाहिँ खान्छु भने हो त मान्छेलाई, त्यो भएन कि। उसको यो एक्सप्रेसनै राम्रो भने एउटा ओहदामा पुगेको त्यत्रो मतलब के भने मतलब भनौँ न उसले जानेर नजानेर बा केपीले चाहिँ मतलब फकाएर लगेर चाहिँ उप प्रधानमन्त्री बनाएपछि अब उप प्रधानमन्त्रीकै हैसियतमा बस्नुपर्छ नि। केटाकेटी जस्तो बोल्नुहुन्छ, म बाघ हुँ, म स्याल हुँ, म फलानु हुँ, म मान्छे खान्छु भन्न पाइन्छ? त्यस्तो हुँदैन कि, त्यस्तो बोल्नु राम्रो होइन। अब त्यो नजानेर बोले हो क्या। अब केटाकेटी भन्नु 50 वर्ष उमेर पुगिसकेका छन् होइन, केटाकेटी कसरी भन्ने। तर उनी चाहिँ नि त्यति
राजनीतिक रूपमा त केटाकेटी नै त हुन् नि।
राजनीतिक रूपमा चाहिँ केटाकेटी नै हुन्। उनी जन्मिनुभन्दा अगाडि हामी पत्रकारिता गरेर चम्किसकेका थियौँ, चम्किसकेका थियौँ म त्यतिखेरसम्म त। उनी जन्मिनुभन्दा अगाडि कुरा गरेँ मैले। त्यस कारणले ठिकै छ, उनी पनि एउटा राम्रो बोल्छन्, राम्रो पर्फर्मेन्स दिन्छन्, मानिससँग राम्रो व्यवहार गर्छन्, व्यवहार है अन्य होइन, बोलीचालीको व्यवहार राम्रो गर्छन्। अब बाँकी व्यवहार राम्रो उनको कुरा हो होइन। म बाघ हुँ भने पनि ठिकै छ, नभने पनि ठिक छ, केही फरक पर्दैन
जस्तो नि मलाई पोखरामा सुरुमा कास्की जिल्ला प्रहरीले पक्राउ गर्यो, कास्की जिल्ला अदालतले पक्राउ जारी गरिसकेपछि उसलाई पक्राउ गरेर पोखरा कास्की लग्यो, त्यहाँबाट अहिले रूपन्देही लग्यो। अब कहाँ कहाँ लगिन्छ रवि लामिछानेले यसै गरी? काठमाडौँ ल्याइने हो, देशै घुमाइछ अरे रवि लामिछानेले भनेर पनि बजार हल्ला छ।
होइन। अब जहाँ जहाँ चाहिँ मतलब के भने त्यो ग्यालेक्सीले पैसा ल्याएको छ त्यो त्यो ठाउँमा लगेर यसो अब त्यो ऊ त अनुसन्धान त गर्नै पर्यो नि, हाजिर गराउनु पर्यो
भनेको जीबी राईको जहाँ जहाँ सहकारी छन्,
होइन। जीबी राईको सहकारी होइन, जुन जुन सहकारीबाट ग्यालेक्सीमा पैसा आएको छ जीबी मार्फत होइन, अब त्यो त्यो चाहिँ मतलब के भने ठाउँमा चाहिँ नि उनलाई लग्छ। उनलाई मात्र होइन, डिआइजी पनि त सँगसँगै छ नि, छविलाल उनी मात्र छन् र छविलाल मान्छे होइन। छविलालको लागि कसैले ऊ पनि त पुलिस त्यत्रो प्रहरीको चाहिँ डिआइजी भने सानो सानो पद हो, यता मतलब आर्मी जनरल जरसा भन्छन्, त्यहाँ पनि जरसा भन्छ भन्लाई डिआइजीलाई है। र त्यति सानो मान्छे होइन नि। त्यसैले ठिकै छ, यो कानुनको परिधिभित्र गैर कानुनी अनुसन्धानमा लग्छन्, ल्याउँछन्, कुटिया छैनन्, पिटिया छैन, हटकडी लगाएका छैनन्, सलाम ठोकेका छन् सबै पुलिसले, बोल्न दिएका छन्, पत्रकार सम्मेलन गर्न दिएका छन्, पत्रकारसँग बोलेका छन्। कहीँ कस्टडीभित्र पत्रकारसँग बोल्न पाइन्छ? टेलिफोन त राख्न पाइन्न, उनीहरू टेलिफोन राखेर मेसेज बाहिर छोड्दैछन् अझ
विशेष खालको सुविधा छ क्या रवि लामिछानेलाई? उनी त पूर्व गृहमन्त्री भएको हिसाबले पनि होला।
भइहाल्छ। त्यो होइन, उनको चाहिँ नि मतलब के भन्ने एउटा भनौँ पूर्व गृहमन्त्री पनि हुन्, उनलाई सबैले सम्मान गरेको छ कि। अब गृहमन्त्री हुँदा सबै सिपाहीले सलाम गर्थ्यो, अहिले उनलाई सिपाहीले सलाम गर्छन्।
रवि लामिछानेलाई अहिले पनि त्यहाँका सिपाहीहरूले प्रहरीहरूले सलाम गर्छन्।
प्रहरी सरहरू डिएसपी डिआइजीले सबैले सलाम गरिहाल्छन् नि। त्यही भएर राम्रो कोठामा राखेका छन् माथि होइन, कस्टडीमा तल खोरमा राखेका छन्, भिआइपी नि भिभिआइपी अझ है।
भिआइपी
त्यस कारण तल खोरमा राखेका छैनन् अरूलाई जस्तो, अरूलाई भित्र खोरमा राख्थे होइन। त्यसैले ठिक छ नि, राम्रो व्यवहार गरेका छन् मेरो विचारले। उहाँले आत्तिनुपर्ने कुरा थिएन, किन आत्तिएको हो कुनी। अब 2 दिन 4 दिन 5 दिन जीवन जाँदैन, बाहिर आएर फेरि काम गर्न सकिहाल्छन्, धरोटीमा छुटिहाल्छन्, पक्का पक्की छुट्छ नै धरोटीमा फेरि। तिनलाई सडाउनु चाहिँ कसैले सडाउनु सक्दैन।
त्यो त
धरौटीमा छुट्दैन भनेर पनि बजार हल्ला छ फेरि।
होइन,
सङ्गठित अपराध लगायतको अपराधहरूमा धरौटीमा छुट्दैनन्, 10 देखि 12 वर्षसम्म रवि लामिछाने जेल जाने पक्का भइसक्यो भनेर भन्छ।
जतिसुकै होइन होइन, ठिक छ त। म त किन अहिले मुद्दै बनिएको छैन, तपाईँ कसरी चाहिँ उ गर्नु, मुद्दा बन्नु पऱ्यो नि त पहिले। अहिलेसम्म मुद्दा तयारै भएको छैन। मुद्दा अभियोजन भएर जब चाहिँ अदालतमा मुद्दा जान्छ तब मात्रै थाहा हुन्छ कि उनी केमा छुट्छन् भन्ने कुरा। अब यो चाहिँ नि जुन अहिले तपाईँले भन्नुभयो नि के सङ्गठित अपराधमा जबसम्म जीवीलाई समातिँदैन, जीवीबाट स्टार्ट हुन्छ सङ्गठित अपराध। अनि जीवी नसमातिकन, जीवीलाई चाहिँ ऊ नबनाइकन, गल्ती नबनाइकन अथवा चाहिँ नि प्रतिवादी नबनाइकन मुद्दै बनाउन सक्दैन नि, कि फरार भनेर भन्नु पऱ्यो। अब त्यो फरार भन्दा उहाँ उनलाई चाहिँ जीवी रविलाई नै गाह्रो हुन्छ। त्यस कारणले सकेसम्म चाँडो जीवीलाई ल्याउने काम गरौँ न सबैले मिलेर, मैले, रविले, पुलिसले, प्रशासनले, गृहले, अहिले सबैले मिलेर ल्याउनु पऱ्यो कि।
जीवी नआइकन चाहिँ रवि लामिछानेको टुङ्गो लाग्दैन,
रवि लामिछानेको मुद्दा चाहिँ नि मुद्दा बन्दैन कि, बनाउन गाह्रो हुन्छ, एकदम गाह्रो हुन्छ।
मुद्दाको टुङ्गो लाग्दैन, मुद्दै बनाउन गाह्रो हुन्छ।
त्यसैले अहिले त्यही मतलब कुरिराखेका छन्, रविद्वारा होस् या पुलिसद्वारा होस् जीवी आओस् भन्नेमा छन् सबैजना। म पनि त्यही भन्छु, किन जीवी आयो भने मुद्दा सरल बन्छ कि, सजिलो बन्छ।
खै त अब जीवी राईलाई अहिलेसम्म पक्राउ गर्न सकेको छैन। आफै गृहमन्त्री रवि लामिछाने हुँदाखेरि पक्राउ गर्न सक्नु भएन।
अब जीवीलाई त रविले नै मतलब के भने भगाएको हुनाले अब त्यो चाहिँ नि मतलब के भने पक्राउ गर्ने प्रश्नै थिएन। अब गृहमन्त्री पक्राउ भगाएको हो नि, होइन त्योभन्दा अगाडि नै भगाएको हो नि, त्योभन्दा अगाडि नै भगाएको हो नि।
जीवीलाई चाहिँ रविले नै भगाएको हुन् आफू गृहमन्त्री हुँदाखेरि, आफू गृहमन्त्री नहुँदाखेरि त्योभन्दा अगाडि नै रवि लामिछानेले नै जीवी राईलाई भगाए।
भगाएको त्यो त्यसैले भगाए। त्यसपछि उसले के भने गृहमन्त्री भन्दा रवि जीवी कहाँ छ ट्रेस भइसकेको छ, हामीलाई थाहा छ, सूचना छ, हामी पत्ता लागिसक्यो, म कुनै पनि समयमा हामी समातेर ल्याउँछौँ भने होइन।
लोकेसन पत्ता लागिसक्यो।
त्यो सम्बन्ध थाहा नभए त्यस्तो भन्छ कसैले? त्यो गृहमन्त्रीले भनेपछि एकदम अथेन्टिक हुन्छ नि, 100% हुन्छ नि। अहिले हे हे गर्न पाइन्छ, थाहा छैन भन्न पाइन्छ? फेरि सारा पोखराभरि चाहिँ नि सबै ठाउँमा जीवी दाई कहाँ छ, रवि दाईलाई थाहा छ भनेर जुलुस कैयौँचोटि निस्क्यो, अहिले पनि निस्किरहेछ। म पनि भन्दैछु जीवीलाई ल्याउनुमा रविलाई कल्याण छ। हेर्नुहोस् सफा कुरा, रविलाई त्यति मार पर्दैन कि,
जीवी राईलाई नेपालमा ल्याइयो भनेदेखि अथवा ऊ जहाँ छन् त्यहाँबाट प्रहरीले पक्राउ गरेर ल्यायो भनेदेखि रवि लामिछानेलाई सजिलो हुन्छ।
सजिलो, एकदम सजिलो हुन्छ। किनभने जीवीको त म त कैयौँ अर्ब रुपियाँको चाहिँ छ नि घोटाला।
त्यही भएर जस्तो रवि लामिछानेले जस्तो संसदीय छानबिन समितिले उसलाई प्रश्न गरेर सोधिराख्दाखेरि पनि हरेक प्रश्नको जवाब चाहिँ जीवीमै गएर टुङ्गिया थियो भनेर भनिन्थ्यो, भन्ने सुनिन्थ्यो।
हो हो।
कास्कीमा पनि त्यस्तै सुनियो अरे, रूपन्देहीमा पनि हरेक प्रश्नको जवाबको उत्तर चाहिँ रवि लामिछानेले जीवी राईलाई सम्हालेर टुङ्गाइदिनुहुन्थ्यो अरे।
अनि त अनि अनि अहिले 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 मुद्दा लामो भएको कारण के भने अब अरूलाई यस्तो कुटपिट गर्ने कुरो भएन, कुनै किसिमको चाहिँ नि औषधि खान दिएर इन्जेक्सन दिएर चाहिँ नि बयान लिने कुरो भएन होइन।
भोकल
त्यसैले उसलाई चाहिँ सम्मानपूर्वक गर्दा ऊ मरे बयानै दिँदैन, जीवीलाई थाहा छ मलाई थाहा छैन भन्छन्। अब जीवीलाई थाहा छ, कति सोध्ने कति सोध्ने, अब उयोहरूलाई कुनै तर्साउने कुरो भएन, केटाकेटी होइन, ए तँ चाहिँ छुट्छस् जीवीको पोल त भनेर भन्थ्यो अरूलाई भए। अब रविलाई त्यो किसिमबाट प्रश्न गर्न सक्दैन। अब प्रश्न गर्ने को हुन्छ भन्नुहोस् न, असही सही हुन्छ, बढीमा इन्सपेक्टर होइन। अब त्यो इन्सपेक्टर विचारले या सहीले नेपाल साहब भनेर चाहिँ बस्छ बयान लिन, सर बयान गरौँ न भने थाहा छैन मलाई भनिदिन्छ।
रवि लामिछानेले त्यसै गरी आलटाल भएको छ। अरूलाई जस्तो हान्न नमिल्ने, अरूलाई जस्तो कुट्न नमिल्ने, सम्मानका साथ जय नेपाल सर, रवि लामिछाने जय नेपाल भनेर बयान सुरु गर्नुपर्ने, त्यही भएर ढिलो आयो।
त्यसै गरी अनि भन्नुपर्ने उसलाई त अब ज्वाइँ अब प्रहरीले त उसलाई चाहिँ मतलब के ससम्मान चाहिँ राखेको छ नि त। अनि त्यसलाई जबरजस्ती गर्ने कुरा नि भएन, टर्चर अरूलाई भइदिएको 2 दिन खाना बन्द गरिदिन्थ्यो, उसलाई त खाना बन्द गर्ने कुरा के के म्याउ मिष्टान्न ल्याएर दिनु पऱ्यो उसलाई त। टर्चर दिने भने त खाना बन्द गरेर पनि मतलब के मान्छेलाई ह्यारेस गर्छ नि बयान लिँदाखेरि, नत्र बयान कसरी आउँछ? कहिले पनि गल्ती गर्ने मान्छेले बयान राम्रो दिँदैन के, मैले चोरेको होइन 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 भन्छ, अन्तिमसम्म चोरेको होइन भन्छ। लास्टमा जब आपत पर्छ ल अब त छुट्छ चोरेको हो भन् होइन, फलानु फलानु पार्छु हामी भनेर चाहिँ पुलिसले एउटा नयाँ किसिमको टेक्निक अपनाउँछ, अनि हो मैले चोरेर फलानुले दिया हो भनिदिन्छ, अनि त्यसो च्याप्प समातिन्छ। अब यहाँ त रविलाई जबरजस्ती गर्ने कुरा नै भएन, रविको मुखबाट मरे पनि निस्किन्न। अब सपना बोलेको कुरो त्यो उ गर्नु भएन, बरबराएको कुरो चाहिँ टिप्नु भएन।
रविलाई जबरजस्ती सोध्ने कुरा भएन।
अब उसलाई बेहोस बनाएर सोध्ने कुरा नि भएन। त्यस्तो छ कि एकदम गाह्रो छ।
जस्तै राजसभाको नेता कार्यकर्ता आन्दोलनमा छन्, हिजो रूपन्देहीमा पनि आन्दोलन गरे, अब उनीहरूको काठमाडौँतिर आन्दोलन छ, भोलि पोखरामा हुन्छ, त्यसै पनि आन्दोलन गर्ने राजसभाले
त्यो त राम्रो हो। त्यो आन्दोलन गरेको चाहिँ नि अत्यन्त सकारात्मक मान्छु म। किन मान्छु भने राष्ट्रको लागि फाइदा छ त।
त आन्दोलन राम्रो,
आन्दोलन कसका विरुद्ध गरेका छैन, वर्तमान सरकारको विरुद्ध गरेका छन्। वर्तमान सरकार वास्तवमा मतलब के आन्दोलन गर्नुपर्ने व्यक्ति हो। आज भन्नुहोस् न, कुलमानले चाहिँ मतलब के भनेदेखि हेर्नु उसमा चाहिँ त्यो विद्युतमा अडेको, ए बाबा कुलमानलाई अरब रुपियाँ ऊ आयो भने विद्युत प्राधिकरणमा आयो भने कुलमानले 5 पैसा पाउँछ र? उसले त आफ्नो तलबभन्दा बढी त पाउँदैन त, उसलाई कमिसन पनि आउँदैन। ल 1 अरब चाहिँ मतलब उठायो, 5% तलब भने 5 करोड त लिँदैन उसले,
आफ्नो तलब मात्रै आउने।
तलब मात्र लिने। अब त्यही पनि अडेर बसिरहेछ। प्रधानमन्त्रीको प्रेसर छ, सरकारको प्रेसर छ, सरकार पूर्ण रूपले चाहिँ मतलब के भने नेपाल प्राधिकरणको विरुद्धमा छ, एउटा कुलमान बसेको छ, हामी छौँ भन्नुहोस् त। त्यस्तो किसिमको सरकार भएको हुनाले यो सरकारको विरुद्धमा आन्दोलन त गर्नै पर्छ। त्यस कारणले रासोपाले गरेको आन्दोलन स्वागतयोग्य छ अहिले।
तर फेरि उनीहरूले त प्रतिशोध पनि भनेर भनिरहेका छन् नि, हाम्रो रवि लामिछानेले प्रतिशोध साध्य, हाम्रो सभापतिले प्रतिशोध साध्य भनेर भनिरहेका छन्।
कसले त्यो पनि के हो, केही प्रतिशोध पनि हो।
प्रतिशोध पनि साधेको राज्यले उसो भए।
किन साँदैन प्रतिशोध मात्र होइन, केपी शर्माले त रविलाई काखमा राखेर दुध खानिदिएर पुल पुलाएर आफ्नो चाहिँ हुनु काममा सिग्नेचर गराएर फसाएर फेरि फालिदियो र अहिले चाहिँ जेलमा हालिरहेको छ। प्रतिशोध हो नि। सबभन्दा पहिले त के भने प्रतिशोध केमा गर्यो भने एउटा होनार भर्खरै चाहिँ आएको पार्टीको अध्यक्षलाई गृहमन्त्री बनाएर यो राष्ट्रिय चाहिँ मतलब के भने सुरक्षा परिचय पत्रको कागजमा सिग्नेचर गराइदियो। हेर्नुहोस् त कस्तो फसायो। अब जीवनभर चाहिँ मतलब के भने रविले चाहिँ मतलब त्यसको पे गर्नुपर्छ। गृहमन्त्री त बनायो तर फसायो पनि। अब त्यो कुरो ऊ झल्यास अहिले भएको छ। अब के भन्छ, म त 75 सालदेखि भएको हुनाले मैले गरिदिएको हो, कसरी हुन्छ? अघिल्लो चाहिँ गृहमन्त्री दान काजीले नगरेको, त्योभन्दा अगाडिकोले नगरेको, त्यो केटाकेटीलाई ल्याएर चाहिँ मतलब गृहमन्त्री बनाएर गर्छु भन्ने हिम्मत आयो केपीको, गराइदियो। भनेपछि मान्छे पर्फेक्ट होइन रहेछन् नि त रवि। राज्य सत्तामा सञ्चालन गर्नको लागि प्रशासन बुझेको, कानुन बुझेको मान्छे होइन रहेछन् भन्ने कुरा यसबाट थाहा भएन। अब अहिले तपाईँको 17 अर्ब रुपियाँ खर्च हुँदैछ विदेशबाट, फेरि आफूसँग पैसा भएर विदेशी ऋणबाट चाहिँ ल्याएको चाहिँ तपाईँको चाहिँ कार्ड, त्यो कार्डले एउटा समस्या उत्पादन भइसक्यो। अब अहिले के छ, कुनै पनि ब्याङ्कमा खाता खोल्न जाँदा त्यो कार्ड नभए हुँदैन। अब कुनै पनि बेचबिखन गर्दा जग्गा बेच्यो भने त्यो कार्ड नभए हुँदैन। भनेपछि त्यो कार्ड त कस्तो पङ्गु रहेछ, अरू नेपाली नागरिकतै समाप्त गर्ने कार्ड रहेछ। अब त्यो कुरो रविले बिहोर्नुपर्छ यो कुरा। रविलाई रविको पार्टीलाई थाहा छैन यो कुरा। यो अब तपाईँको माध्यमद्वारा मैले बताइदिएँ। त्यस कारणले पनि यो सरकारको विरुद्धमा स्वतन्त्र पार्टीले विरोध गर्नै पर्छ।
हुन्छ, आजलाई चाहिँ कुराकानी यतै गरौँ। समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।